राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनका शहीदका परिवारसँग छलफल गरेका छन्। शनिबार काठमाडौँ आए लगत्तै बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालयमा पुगेर उनले छलफल गरेका हुन्। छलफलपछि सञ्चारकर्मीसँग उनले जेनजी आन्दोलनका क्रममा युवाको हत्या गरिएको भन्दै शहीद परिवारको न्यायका निम्ति लड्ने बताए। सुशासन कायम गर्ने दिशामा सरकारलाई रास्वपाको पूर्ण साथ रहने उनले उल्लेख गरे। उनले जेनजी र शहीद परिवारको मागलाई पूरा गर्न रास्वपा र आफ्नो ऐक्यबद्धता रहने बताए। जेनजी आन्दोलनका क्रममा छानी छानी हत्या गरिँदा पनि कारवाही गर्न सरकारले अग्रसरता नदेखाएको शहीद परिवारले गुनासो गरेको लामिछानेले जानकारी दिए। यसअघि चितवनमा रविले जेनजीहरूले गरेको आन्दोलनको प्रशंसा पनि गरेका थिए। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौं, तपाईहरूले चुनाव सुनाव कुर्नु भएन, बजाइदिनु भयो, लामिछानेले भनेका छन्। आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विषय लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी रविले गरेका थिए। चितवनको 24 कोटीमा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले आफूमाथि अन्याय भएको दोहोर्याएका थिए। आज पर्यन्त अन्यायका विरुद्धमा चितवनवासीले अझै पनि अन्यायका विरुद्ध यहीँबाट उठ्न यो गुण तपाईहरूले मलाई मात्र होइन देशका लागि लगाउनु भएको छ। देशलाई तिर्ने तपाईहरूको गुण संवाहक बनेर देशलाई तिर्नेछु, लामिछानेले भने। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी छ। म यो विषय लिएर पनि लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा खेर जान दिन्न। सो क्रममा उनले पुराना पुस्ताका नेताहरूतर्फ इङ्गित गर्दै उनीहरूले देशलाई नै दुःख दिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही नभएको पनि बताए। यिनले मलाई अन्याय गरे, मलाई थुने, दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई नै दुःख दिएका छन्। सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु छ। यिनीहरूसँग लड्नु र बदला लिन कुनै जरुरी छैन, लामिछानेले भने। उनले थप भनेका छन्, हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरे यिनीहरूको अगाडि के लड्नु। हामी लड्ने त हामीलाई दिएको उपहार स्वरूप चढाएको भोग, शोक, जमिन, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। यसैबीच जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै विभिन्न 30 भन्दा बढी जेनजी समूहको संयुक्त बैठकले मिराज ढुङ्गानालाई संयोजक तोकेको छ। ललितपुरको झम्सी खेलमा बसेको बैठकमा 100 जना भन्दा बढी जेनजी र आन्दोलनमा सहभागी घाइते सहित परिवार सहितको उपस्थिति थियो। बैठकले कार्यकारी समिति विस्तारको लागि मिराज ढुङ्गाना, अजय सोडारी र सुनिल सिंहलाई जिम्मेवारी दिएको छ। यसैगरी सल्लाहकार संयोजकमा हरिश भट्ट चयन भएका छन्। वर्तमान सरकारले आन्दोलनको भावना अनुरूप काम नगरेको उनीहरूको आरोप छ। जेनजी आन्दोलन विरुद्धमा षड्यन्त्र गर्न उद्यत भएकाले भन्दै उनीहरूले वर्तमान सरकार अपदस्थ गर्ने बताएका छन्। सर्वपक्षीय सहमति, सर्वपक्षीय सरकार र संविधान पुनर्लेखन संशोधनको निम्ति संयुक्त जेनजी आन्दोलन समितिले आज काठमाडौँको डिल्ली बजार स्थित भोजन गृहमा बृहत पत्रकार सम्मेलन आयोजना समेत गरेको छ। सडकमा रहेका सबै जेनजी घाइते सहित परिवार समेटेर लैजाने योजनाका साथ संयुक्त आन्दोलनका आगामी कार्यक्रमहरू सार्वजनिक गरिने उनीहरूले बताएका छन्। यसअघिदेखि नै मिराज सुशीलाको राजीनामा माग्दै निरन्तर प्रदर्शन।